नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज आर्ट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज आर्ट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
आसन्न मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि कपिलवस्तु जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालय स्थापना गरिएको छ। निर्वाचन कार्यालयको कार्यतालिका अनुसार बिहिबार कपिलवस्तुका तीनवटै निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गरिएका हुन्। मुख्य निर्वाचन अधिकृत ओमकार उपाध्याय र अन्य दुई निर्वाचन अधिकृतले संयुक्त रूपमा निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गरेका हुन्। निर्वाचन क्षेत्र नम्बर 1 मा निर्वाचन अधिकृत शिवशंकर चौधरी, निर्वाचन क्षेत्र नम्बर 2 मा मुख्य निर्वाचन अधिकृत ओमकार उपाध्याय र निर्वाचन क्षेत्र नम्बर 3 मा निर्वाचन अधिकृत गोविन्द प्रसाद उपाध्याय नियुक्त भएका छन्। निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दै मुख्य निर्वाचन अधिकृत ओमकार उपाध्यायले संविधान कार्यान्वयनमा निर्वाचन महत्त्वपूर्ण भएको बताए। उनले निर्वाचन सफल रूपमा सम्पन्न गर्न सबैको सहयोगका लागि आग्रह समेत गरेका छन्। पहिलो चरणमा आगामी मङ्सिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भोजपुर जिल्लामा म्यादी प्रहरीको छनौट प्रक्रिया सम्पन्न भएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती, लिखित र अन्तर्वार्ता मार्फत उनीहरूलाई छनौट गरिएको हो। जिल्ला सुरक्षा समितिले बिहिबार रातिसम्म लगाएर नतिजा तयार गरी शुक्रबार सार्वजनिक गरेको छ। जिल्लामा आवश्यक पर्ने म्यादी प्रहरी छनौटका लागि गत असोज 24 गतेबाट 30 गतेसम्म आवेदन माग गरिएको थियो। भोजपुर जिल्लामा निर्वाचनका लागि 665 म्यादी प्रहरी आवश्यक भए पनि वैकल्पिकमा 133 थप गरी नतिजा सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। सफल भएकाहरूले नियुक्ति लिन नआएमा तालिमको वा कार्यक्षेत्रमा खटाइएको रहेको बेला भागेमा वैकल्पिकहरूबाट क्रम अनुसार बोलाइने जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख दिपेन्द्र पन्जियार थारूले जानकारी दिए। योग गरौं स्वस्थ बनौं भन्ने मूल नाराका साथ सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा 7 दिने योग साधना शिविर सञ्चालन गरिएको छ। पतञ्जलि योग साधना शिविर सिन्धुलीको आयोजना तथा पतञ्जलि योग केन्द्रीय समिति काठमाडौँको समन्वयमा सञ्चालित सो शिविरको एक समारोहका बीच जिल्ला सदरमुकाम सिन्धुली माडीमा शुभारम्भ गरिएको हो। पतञ्जलि योग साधना शिविर सिन्धुलीका अध्यक्ष रामबहादुर हायुको सभापतित्वमा सञ्चालित सो शिविरको समुद्घाटन गर्दै सिन्धुलीका सहायक प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडा लगायतका योग गुरुहरूले योगले मानव स्वास्थ्यमा आमूल परिवर्तन ल्याएको तथ्य औल्याए। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 859 सवारी साधनलाई कारवाही गरेको छ। 3 महिनामा बस 80, ट्रक 132, जीप कार 384, ट्र्याक्टर 93, मोटरसाइकल 175 र अन्य 5 गरी 869 कारवाहीमा परेका हुन्। नियम विपरीत सवारी साधन चलाउने धनी तथा चालकलाई कारवाही गरी रु 4,71,500 राजस्व सङ्कलन गरेको जनाएको छ। अल स्टार क्लब धरान 15 बाँसगराको आयोजनामा पहिलो पटक सर्वाधिक राशिको पूर्वाञ्चल स्तरीय खुल्ला नकआउट फुटसल प्रतियोगिता हुने भएको छ। प्रतियोगिता मङ्सिर 9 गतेदेखि 11 गतेसम्म चल्ने र प्रतियोगिताका सबै खेलहरू धरान 15 स्थित बिग फुटसलको खेल मैदानमा आयोजना हुने धरानको गोर्खा किचनमा आयोजित पत्रकार सम्मेलन गरी क्लबका अध्यक्ष सञ्जीव तामाङले जानकारी दिए। प्रतियोगितामा 40 देखि 45 टिमलाई सहभागी गराउने क्लबले जनाएको छ। प्रतियोगिताको विजेताले 1,70,000 सँगै ट्रफी र मेडल प्राप्त गर्नेछन् भने उपविजेताले 15,000 सहित ट्रफी एवं मेडल पाउनेछन्। साथै सोही प्रतियोगिताबाट उठेको रकम सामाजिक कार्य अन्तर्गत धरानमा रहेको विश्रान्ति आश्रममा रहेका वृद्ध वृद्धालाई सहयोग गर्ने तामाङले बताए। बन्द भएको 5 महिनापछि भोजपुर चखेवा सडक खण्ड शुक्रबारबाट यातायात सञ्चालनमा आएको छ। कच्ची सडक भएको कारण वर्षातको पानीले ठाउँ ठाउँमा पहिरो खस्नुका साथै सडक हिलाम्य हुँदा गत जेठ महिनाबाट यातायात बन्द भएको थियो। सदरमुकामबाट पश्चिम क्षेत्रमा रहेको यो सडक बन्द हुँदा सो क्षेत्रका स्थानीयलाई निकै शास्ति हुने गरेको थियो। बिग्रेको सडकलाई मर्मत गरी यातायात सञ्चालनमा आएपछि स्थानीय हर्षित भएका छन्। बस तत्काललाई सदरमुकामबाट चखेवा भन्ज्याङसम्म अहिले पुग्ने र केही समयपछि खोटाङका बस व्यवसायीसँग छलफल गरेर खोटाङसम्म नै बस सञ्चालन गर्ने बस यातायात व्यवसायी संघका अध्यक्ष गोपाल मोक्तानले जानकारी दिए। चखेवाका लागि दैनिक 2 र दावाका लागि 1वटा बस सञ्चालन गरिने अध्यक्ष तामाङले बताए। तामाङका अनुसार चखेवाका लागि बिहान 7 बजे र दिउँसो 3 बजे बस छुट्नेछ भने दावाका लागि साँझ 4 बजे छुट्नेछ।
सदरमुकाम गमगढीमा वाम गठबन्धनलाई मजबुत पार्न भन्दै नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी जिल्लामा पनि केन्द्रको नीति अनुसार नै काम गर्ने गरी पार्टी एकता संयोजक समिति गठन गरी सहमतीय हिसाबमा कार्य अगाडि बढाउने कुरा संयुक्त पत्रकार सम्मेलनमा बताइएको छ। कार्तिक 9 गते संयुक्त बैठक बसी 6वटा महत्त्वपूर्ण बुँदामा निर्णय भई कार्यान्वयनमा लैजान र वाम एकतालाई आउँदो प्रदेश र प्रतिनिधि सभाको चुनावमा मुगुबाट प्रतिनिधित्व गर्न मुगु र समग्र देशको भलोका लागि केन्द्रको निर्णय अनुसार 60 र 40 को भागबण्डा अनुसार मुगुमा माओवादी केन्द्रको भागमा कुनै पनि उम्मेद्वार नपाए पनि आफूहरूले सूर्य चिन्हमा मतदान गर्ने कुरा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य मंगलबहादुर शाहीले बताए।
अनौपचारिक सेवा केन्द्र इन्सेकको आयोजनामा रामेछापमा शिक्षा, स्वास्थ्य र खाद्य अधिकारका सवालमा टेलिभिजन संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जिल्ला शिक्षा कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालयका प्रतिनिधिहरूले रामेछापमा शिक्षा, स्वास्थ्य र खाद्य अधिकारको अवस्थाका बारेमा जानकारी गराएका थिए। त्यसैगरी मन्थली नगरपालिका प्रमुख रमेश कुमार बस्नेतले मन्थली नगरपालिकाको शिक्षा, स्वास्थ्य र खाद्य अधिकारका बारेमा बोलेका थिए। गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष मिलन घिसिङले गैर सरकारी क्षेत्रबाट शिक्षा, स्वास्थ्य र खाद्य अधिकार संरक्षणका लागि भएको कामको बारेमा जानकारी गराएका थिए।
पाल्पा, गुल्मी र स्याङ्जा जिल्लालाई जोड्ने काली गण्डकीको रिडीमा निर्माण हुन लागेको नेपालकै पहिलो तीनमुखे पुल लामो समयदेखि अलपत्र अवस्थामा रहेको छ। नेपालकै तीन धाम मध्ये एक धाम रहेको धार्मिक पर्यटकीय क्षेत्र रहेको पाल्पाको रुरुधाम, स्याङ्जाको कारीकोट र गुल्मी जिल्लाको रुरु गाउँपालिका जोड्ने नेपालकै नमुना झोलुङ्गे पुल निर्माण कम्पनीको लापरवाही र विभिन्न बहानाका कारणले निर्माण कार्य अन्तिम चरणमा पुग्ने समयमा अलपत्र अवस्थामा पुगेको हो। निर्माण कार्य सम्पन्न हुने समयमा पुलको पिल्लर निर्माण पनि हुन सकेको छैन। नेपाल सरकारका तत्कालीन मुख्य सचिव हुँदा लीलामणि पौडेल र गुल्मीका सभासद चन्द्र भण्डारीले 2074 सालको असार 9 गते निर्माण कार्य सम्पन्न गर्ने गरी 2071 मङ्सिर 15 गते शिलान्यास गरेका थिए।
दाङको घोराही उपमहानगरपालिका 4 सुनपुरमा कृत्रिम ताल निर्माण गरिएको छ। करिब 32 लाख रुपैयाँको लागतमा कृत्रिम ताल निर्माण गरिएको हो। सिमसार क्षेत्रको संरक्षणसँगै सिंचाईको सुविधा पुर्याउने उद्देश्यले निर्वाचन पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत साबिक निर्वाचन क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुशीला चौधरीको सांसद विकास कोषको 25 लाख, सिमसार क्षेत्र संरक्षण कार्यक्रम अन्तर्गत जिल्ला वन कार्यालय दाङको 2 लाख र स्थानीयवासीहरूको 5 लाख रुपैयाँ गरी करिब 32 लाख रुपैयाँको लागतमा ताल निर्माण गरिएको हो, जसको नाम छरछरे ताल राखिएको छ।
सुनसरी उद्योग वाणिज्य संघ र नेपाल सरकार वाणिज्य मन्त्रालय अन्तर्गत पर्ने व्यापार तथा निकासी प्रवर्धन केन्द्र बीच एमओयु सम्झौता भएको छ। सुनसरी उद्योग वाणिज्य संघको हलमा आयोजना भएको सम्झौतामा सुनसरीमा रहेका कृषकलाई बिउ बिजन तथा बाँसबाट निर्माण हुने विभिन्न सामग्रीको तालिमका साथै धरानका विभिन्न वडामा 5 ठाउँमा खुकुरी निर्माणका लागि आरण निर्माण गरिने भएको हो। यसै अनुरूप संघको कार्यालयमा वाणिज्य मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्रका नायब कार्यकारी निर्देशक विमल कुमार नेपाल र सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र शाहबीच सम्झौता भएको हो। सम्झौता अनुसार सुनसरी उद्योग वाणिज्य संघको मातहतमा विभागले आर्थिक वर्ष 2074-75 का लागि वार्षिक कार्यक्रम अन्तर्गत कृषक तथा व्यवसायीलाई आत्मनिर्भर बनाउनका लागि 5वटा कार्यक्रम अगाडि ल्याइएको छ।
विश्व पोलियो दिवसको अवसरमा वीरगञ्जमा चेतनामूलक र्याली निकालिएको छ। रोटरी क्लबको आयोजनामा भएको र्यालीमा सहभागीहरूले पोलियो थोपा नियमित खुवाएर रोग निर्मूल पार्ने अभियानमा जुट्न आह्वान गरिएका प्लेट कार्ड र ब्यानर बोकेका थिए। नारायणी उपक्षेत्रीय अस्पतालबाट निस्केको र्याली अल्खिया चोक, आदर्श नगर चोक, महावीर स्थान, माई स्थान चोक लगायत नगरका विभिन्न भागको परिक्रमा गर्दै घण्टाघर पुगी कोण सभामा परिणत भएको थियो। विश्वबाट पोलियो रोग उन्मूलन भइसके पनि दक्षिण एसियाका केही देशमा पोलियो छिटपुट देखिने गरेको छ।
आउँदो मङ्सिर 10 गते हुन गइरहेको प्रदेश नम्बर 6 का जिल्ला अन्तर्गत मुगुमा पनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि चाहिने म्यादी प्रहरीको अन्तिम नतिजा शुक्रबार साँझ जिल्ला प्रहरी कार्यालय मुगुले सार्वजनिक गरेको छ। जिल्लाभर निर्वाचन शान्तिपूर्ण र भयरहित तरिकाले सम्पन्न गर्न 449 जना पुरुष र 60 जना महिला म्यादी प्रहरीका लागि असोज 24 गतेसम्म दरखास्त माग भई आएको थियो। जस अनुसार 1087 जना पुरुष र 126 जना महिला म्यादी प्रहरीका लागि दरखास्त परेको थियो। निर्धारित कोटा अनुसार उम्मेद्वार छनौट गर्न जिल्ला प्रहरी कार्यालय मुगुले मेडिकल जाँच, सेटअप, पुसअप र दौड, लिखित मौखिक परीक्षा लगायतका छनौटका मापदण्ड अनुसार 449 जना पुरुष र 60 जना महिला म्यादी प्रहरीमा छनौट गरी 90 जना वैकल्पिक उम्मेद्वारको सूचीमा राखिएको जिल्ला प्रहरी कार्यालयको सूचनामा उल्लेख गरिएको छ।
गौरीशंकर कस्टरका प्रवेशन कार्यक्रममा आबद्ध बचत तथा ऋण सहकारी संस्थाहरूको 13औं समीक्षा बैठक मन्थलीमा सम्पन्न भएको छ। मन्थली स्थित नवजागरण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्याम थापाको अध्यक्षता तथा मन्थली नगरपालिकाका प्रमुख रमेश बस्नेतको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। कार्यक्रममा बोल्दै मन्थली नगरपालिका प्रमुख बस्नेतले नेपालमा सहकारीको विकास उत्साहप्रदक भएको बताए, तर सहकारीहरूलाई एकीकृत गर्दै अघि बढाउनु पर्ने अबको आवश्यकता रहेकोमा उनले जोड दिए। कार्यक्रममा नवजागरण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्याम थापाले सहकारीहरू पवित्र भावनाका साथ स्थापना भएका भए पनि यसलाई केही मान्छेहरूले बदनाम गराउने काम गरेको बताए। पुतली बजार नगरपालिका प्रमुख सीमा छेत्रीले सहकारीले सदस्यहरूको हितमा कार्य गर्नुपर्ने बताउँदै स्थानीय तह सहकारीसँग हाते मालो गर्दै अघि बढ्ने बताएकी छन्। सहकारीहरूका माध्यमबाट धेरै युवा युवतीहरूले रोजगार पाएको धारणा व्यक्त गरिन्। प्रमुख छेत्रीले सूर्योदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनको उद्घाटन गर्दै उक्त कुरा व्यक्त गरेकी हुन्। सहकारी राम्रो बनाउन सबै मिलेर काम गर्नुपर्ने उनले बताइन्। कार्यक्रममा वडा अध्यक्ष अमृत कुमार श्रेष्ठ, सूर्योदय क्लबका अध्यक्ष अनन्त कुमार श्रेष्ठ, जिल्ला सहकारी संघका उपाध्यक्ष संघ ताम्राकार, जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष रविन्द्र प्रकाश श्रेष्ठ र पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा लगायतले मन्तव्य राखेका थिए। वर्तमान सन्दर्भमा नागरिक समाज र स्थानीय तहको सहकार्य विषयक अन्तर्क्रिया कार्यक्रम रामेछापको मन्थलीमा सम्पन्न भएको छ। युएसएडको आर्थिक सहयोग तथा FHI 360 र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको संयुक्त आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रम मानव अधिकार संरक्षण सञ्जाल रामेछापका संयोजक पाण्डव प्रसाईको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै मन्थली नगरपालिका प्रमुख रमेश कुमार बस्नेतले मन्थली नगरपालिका विकासका लागि तामाकोशी नदी र रन्जोर खोला छेउ किनारमा सुविधा सम्पन्न बस्ती विकास गर्ने योजना आफ्नो रहेको बताए। कार्यक्रममा जिल्ला स्वास्थ्य निरीक्षक केशव फुयालले सम्बन्धित निकायले योजना तर्जुमा गर्दा समावेशी बनाउनु पर्ने बताए। कार्यक्रममा रेड क्रस सभापति शिवकुमार कार्कीले अहिलेको निर्वाचित जनप्रतिनिधिहरूको शैक्षिक अवस्था कमजोर भएकाले पनि विकासको कामले गति लिन नसकेको बताए। गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष मिलन कुमार घिसिङले स्थानीय निकायको विकासका लागि स्थानीय स्तरमा रहेको स्रोत साधनको पहिचान र प्रयोग गर्नमा ध्यान जानुपर्ने बताए।
मोरङको सुनबर्सी नगरपालिका अन्तर्गत डाइनिया पथरी सडक खण्ड बाढीले भत्किएको 2 वर्ष पुग्दा समेत मर्मत सम्भार नगरिँदा सवारी साधन जोखिमपूर्ण रूपमा सञ्चालन भइरहेका छन्। सुनबर्सी नगरपालिका 8 स्थित डाइनिया पथरी सडक खण्ड अन्तर्गत खिडीडाँगी चोक नजिकै 2073 सालको बाढीले भत्काएको सडक अहिलेसम्म मर्मत नहुँदा यस क्षेत्रका बासिन्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। गत श्रावण अन्तिम साताको बाढीले थप क्षति पुर्याएपछि सो सडक खण्डको यात्रा झनै जोखिमपूर्ण बनेको स्थानीयवासीले गुनासो गरेका छन्। मोरङको दक्षिणी ग्रामीण क्षेत्रको यो सडक खण्ड भएर सार्वजनिक सवारीका साधन लगायत निजी सवारी साधनहरू समेत सञ्चालन हुने गरेका छन्। तर सडकको दुरावस्थाका कारण सवारी साधनहरू सञ्चालनमा कठिनाई भइरहेको सवारी चालकहरू समेत गुनासो गर्छन्। मर्मतका लागि सुनबर्सी नगरपालिकाका प्रमुख कालीप्रसाद दास लगायत सम्बन्धित निकायलाई बारम्बार जानकारी गराए पनि कतैबाट सुनवाई नभएको स्थानीयवासीले बताएका छन्। नेपालमा प्रथम पूर्ण साक्षर जिल्ला बनाउने अभियानमा जुट्न औपचारिक शिक्षा केन्द्रका उपनिर्देशक बालकृष्ण गैरेले जिल्लाका शिक्षा सरोकारवालाहरूलाई आग्रह गरेका छन्। जिल्ला शिक्षा कार्यालय पर्वतको संयोजन र औपचारिक शिक्षा केन्द्र सानोठिमी भक्तपुरको आयोजनामा भएको साक्षर जिल्ला घोषणा लक्षित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूलाई सम्बोधन गर्दै गैरेले यस्तो धारणा राखेका हुन्। उनले स्थानीय निकायका जनप्रतिनिधि, राजनीतिक दल, शिक्षक, विद्यार्थी तथा अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूले घरबाटै निरीक्षर उन्मूलन अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिए। अन्तर्क्रियामा जिल्ला शिक्षा अधिकारी रमेश राज पौडेलले जिल्लाको साक्षरताको अवस्था र स्थानीय तह कार्यान्वयनपछि 11वटा वडा पूर्ण रूपमा घोषणा हुन बाँकी रहेको प्रतिवेदन प्रस्तुत गरेका थिए। जिल्लाको साक्षरता प्रतिशत 97% पुगेका कारण पूर्ण साक्षरता घोषणाको अन्तिम चरणमा पुगेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।